हेलो गुड मर्निङ साथीहरू सबैजनामा, आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज न्यू डे अनि के भन्छ न्यू भ्लग स्टार्ट भइसक्यो। अनि आज त मौसम पनि अलिक सफा सफा छ। म चाहिँ हटियासम्म जानुपर्ने काम परिरहेछ अनि म हिँडिरहेको छु। भाइ भाइजूहरू अलि अगाडि गइसक्नु भयो, गाडी तल आएर बसिसक्यो। म चाहिँ भ्लग स्टार्ट गरेर झर्दैछु। अनि आज म त यसो तपाईँहरूलाई खासै इन्ट्रेस्टिङ त केही नै छैन, त्यही पनि यसो हेर्नुहोस् भन्न पर्यो। भूत चढेछ मलाई अलिअलि यसो बनाउन पर्यो भन्ने हो के वातावरण मेरो लागि। यो अस्ति भर्खर बनेको गोरेटो बाटोको यात्रा गरिरहेको छु, म झरिरहेको छु। अब गाडी आएर तल बसिसक्यो। मैले आज खास विशेष भनेको त म मेसिन लगेर जाने हो, जोत्ने ट्र्याक्टर बनाउनु जाने हो, अनि त्यही बनाएर पनि हो। अनि तपाईँलाई म देखाइहाल्छु तिनी तिनी कुराहरू पनि। गाडी वहाँनिर आएर बसिसकेको छ। ल त साथीहरू, अनि झर्न त पऱ्यो, काम गर्न नि खासै मौसमले साथ दिएकै छैन। मौसमले साथ दियो भने चाहिँ हामी काम गरेको पनि देखाउँछौँ। गाडी त्यहाँनिर आएर बसिसकेको छ। हामी छिटै फर्किने भनेको बिहान गाडी त कति बजी हिँड्ने कुनै। 9 बजी हिँड्ने छ यहाँबाट। बोलाउनु मलाई 8 बजे बोलाउनु भएको थियो। हेलो विमल, के छ?
एकदम ठिक छ।
कहाँ हिँड्नुभयो?
हामी अब विदेशतिर।
ओ माइली भाउजू, के छ खबर सुनाउनुहोस्।
ठिकै छ। ग्यासले पठाउन पर्यो भनेको ग्यास नपाइने जस्तो छान्नु भयो।
ए भनेपछि नलाने।
स्वस्तिक मात्र पाइने भयो।
ज्ञानी भाउजू
र शक्ति नपाइने भयो।
के छ खबर सुनाउनुहोस्।
स्वस्तिक त भरि
कहाँ हिँड्नु भयो र?
म हटिया हिँडेको।
ए माइली?
म ग्यास लिएर आएको करे, नपाइने भयो।
ग्यास बेच्ने कि घर लाने?
अब लगेर जानुपर्ने भयो खाली सिलिन्डर।
ल म जाने, गाडी यही नै हो। हाम्रो राजु दाई आइसक्नु भएको छ नि। यहाँ यही बनाउनु जाने हो आज म मेसिन बनाउनु जानु लाग्यो। यहाँ भाँचेर यस्तो समस्या छ यसको। मैले तलको गियर बक्सको तल्लो तला चाहिँ फेर्ने चाहिएको छ, ग्यासहरू यताउति। बाइक चाहिँ मैले यहाँ पार्किङ गरेर राखेको छु। ल राजु दाई, भटिज।
फोन गरी सोध्नु न।
ल यसो बिच बिचमा यसो क्लिपहरू हालौँ न ल बाटोतिर गएको साथीहरू।
कति जति?
होला।
होइन, त्यतिको अन्न साथी उठाएर हिँड्न त भएन कि।
ल रन्नामबाट यात्रा सुरु भयो राजु दाईको साथमा। म र भाउजू विमल सबै यात्रा सुरु भइसक्यो।
लफडा भयो यार। ल 12:30 को हिँड्ने हो। हजुर। ल ल।
जाम जाम।
तापेर दाँतमा ओर्लिने को? तिमी कता हो?
नमस्ते हजुर। आएनन् र भाइहरू? ए तिमी बाहिर हौ। ल ठिक छ, आज सरितालाई देखाउनु पऱ्यो भनेर हो अरे। अनि
म त आज आएन क्या
लगाइसकेर
अब भ्याइन लाग्यो।
म ढिलो रहेछ त नि। ल त नि है, तिमीलाई पनि देखाउनु पऱ्यो भनेर आएको क्या त। म आइसकेँ। ए यहाँ भाउजू पनि हुनुहुँदो रहेछ अरे, कहाँ जानु भएको र? दाँत बनाउन चाहने भर्न चाहनेले सम्पर्क गर्नु होला। कहाँनिर अरे काम गर्ने?
ग्लोबल ब्याङ्कको अगाडि, ठ्याक्कै अगाडि।
नाम भन्नु पर्यो डेन्टल।
सिद्ध भैरव डेन्टल, ग्लोबल ब्याङ्कको अगाडि ठ्याक्कै।
सम्झिनु होला। मैले नि भरेर च्यात्त पारेको छु भित्रभित्र, तपाईँहरू पनि भर्न चाहनुहुन्छ भने यहाँ।
कस्तो फिल भयो, के भयो दाँत राखेर?
एकदम मलाई त राम्रो फिल भएको छ, जे दुखेको छैन, केही भएको छैन। पहिला अब अट्की अट्की गर्थेँ, अहिले अट्किन्न, खुसी लागेको छ। अब यहाँ बहिनीले सर्भिस हामीलाई राम्रो दिएछन्। आज हामी मेन मान्छे
मेन मान्छेलाई सोध न के कस्तो भयो?
यहाँ बस्छौँ। कस्तो भइरहेको त नि?
एकदम कम्फोर्टेबल
हो। यहाँ मान्छेलाई के भन्छ?
यो चाहिन्छ।
त्यसैको लागि कुरेर बसेको। ल अब आजलाई यति नै गरौँ होला।
भयो होला यार।
ल है साथीहरू, अब हामी घर फर्किने तयारी गर्न लाग्यो। यहाँ। ल यहीँ राखौँ। हेममा रोक्न पर्छ यो सुन पसलमा।
हटा हौ। ल ल।
एकजनालाई त छ।